Hello everyone, welcome to our academia. हामीले चाहिँ तपाईहरुलाई चाहिँ अलिकति सजिलो होस् भन्नका निमित्त तपाईहरुलाई चाहिँ सजिलो पार्नका लागि चाहिँ हामीले इन्जिनियरिङ रिलेटेड सब्जेक्ट्सहरुको चाहिँ भिडियो ल्याएर चाहिँ उपस्थित भएका छौँ। हामीले यस च्यानल मार्फत चाहिँ इन्जिनियरिङ सब्जेक्ट्सहरु चाहिँ जस्तो म्याथमेटिक्स भयो, इलेक्ट्रिकल इन्जिनियरिङहरु भयो फर्स्ट सेमको, त्यस्तै सेकेन्ड थर्ड फोर्थ सेमदेखि चाहिँ हरेक सेमिस्टरको चाहिँ हामीले भिडियोहरु चाहिँ अपलोड गर्नेछौँ भन्दै आज चाहिँ हामीले इन्जिनियरिङ म्याथमेटिक्सको चाहिँ हामीले भेक्टर अल्जेब्रा भन्ने चाहिँ टपिक ल्याएर चाहिँ उपस्थित भएका छौँ र ढिला नगरिकन अब म यो टपिकलाई चाहिँ स्टार्ट गर्न गइरहेको छु। सो हामीले चाहिँ भेक्टर अल्जेब्राको कुरा गर्नु पर्दाखेरि चाहिँ भेक्टर अल्जेब्रालाई चाहिँ पूर्वाञ्चल विश्वविद्यालयमा लगभग हाम्रो चाहिँ 10 देखि 12 मार्क्स जति सोधिरहेको हुन्छ है। 10 देखि 12 मार्क्स चाहिँ सोधिरहेको हुन्छ पूर्वाञ्चल विश्वविद्यालयले चाहिँ। यदि तपाईहरुले मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ र मैले चाहिँ प्लेलिस्ट नै अपलोड गरिदिन्छु यो भेक्टर अल्जेब्राको चाहिँ, त्यो पुरै हेर्नुहुन्छ भने चाहिँ मेक स्योर तपाईहरुले चाहिँ लगभग लगभग सबै मिलाउनुहुन्छ भन्ने चाहिँ मैले आशा गर्छु र त्यही भएर पनि मैले भिडियो चाहिँ बनाइरहेको छु र तपाईहरुलाई एकदमै सजिलो हुने तरिकाले र एकदम सजिलो वेबाट चाहिँ म सिकाउने चाहिँ कोसिस गर्नेछु। र हामीले भेक्टर अल्जेब्राको कुरा गर्नुपर्दा हामीले यसमा चाहिँ के के कुरा पढ्छौँ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ scalar and vector product, scalar and vector प्रोडक्टको बारेमा पढ्छौँ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो कोलिनियर भेक्टरको बारेमा कुरा गर्छौँ। अर्को चाहिँ कोप्लानर भेक्टरको कुराहरू गर्छौँ हैन। यो इक्जाममा चाहिँ धेरै सोधिरहेको छ नि त, त्यही भएर। अर्को चाहिँ युनिट भेक्टरको कुरा गर्छौँ हामीले। अर्को चाहिँ पोजिसन भेक्टरको कुरा गर्छौँ, पोजिसन भेक्टर्सहरूको कुरा गर्छौँ। त्यसपछि हामीले चाहिँ म्याग्निच्युड एन्ड डिरेक्सन कसरी फाइन्ड गर्ने भन्ने कुराहरू चाहिँ यही हामीले चाहिँ च्याप्टरमा भनौँ न यही आजकै यही टपिकमा चाहिँ हामीले चाहिँ समेट्न कोसिस गर्नेछौँ। र अर्को हाम्रो लास्टमा चाहिँ हाम्रो यो एप्लिकेसन्सहरू छ, एप्लिकेसन्स अफ भेक्टर अल्जेब्रालाई मैले सर्टकटमा भिए भनेर लेखेँ। भेक्टर अल्जेब्राको एप्लिकेसन्सहरू छ जसको तपाईँहरूले पढ्नुभएको होला, साइन ल, कोसाइन लहरू, त्यसपछि प्रोजेक्सन लहरूका कुराहरू भयो हैन, अनि sine A plus B, sine A minus B, cos A plus B, cos A minus B का प्रुफहरूका कुराहरू छन्। यो चाहिँ यो एप्लिकेसन अफ भेक्टर अल्जेब्रा भित्र चाहिँ पर्छ। सो त्यो चाहिँ हामीले अर्को भिडियोमा चाहिँ कभर अप गर्नेछौँ। र आजको भिडियोमा चाहिँ मेनली हामीले चाहिँ यति टपिकहरू scalar and vector product, collinear, coplanar अनि युनिट भेक्टर, पोजिसन भेक्टर भनेको के हो, म्याग्निच्युड र डिरेक्सन कसरी निकाल्ने, अनि अर्को चाहिँ एउटा कुरा मैले छुट्याएर छु यहाँ चाहिँ डिरेक्सन कोसाइन चाहिँ कसरी निकाल्ने, डिरेक्सन कोसाइन छैन भने चाहिँ के हो र कसरी निकाल्ने भनेर चाहिँ हामीले नि मेनली चाहिँ हामीले यति टपिकहरू चाहिँ आजको यो भिडियो मार्फत चाहिँ हामीले सिक्नेछौँ। सो त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गर्छु कि तपाईँहरू सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन भिडियो हेर्नु होला, तब मात्रै तपाईँले बुझ्नुहुनेछ। नभए चाहिँ अलिकति भेक्टर भन्ने कुरा चाहिँ यदि हामीले बिचमा स्किप गरियो भने चाहिँ बुझ्न अलिकति गाह्रो पर्छ है त। त्यही भएर चाहिँ यो कुरालाई चाहिँ एकदमै ख्याल गरेर चाहिँ तपाईँले भिडियो हेर्नु होला भन्दै अब भने चाहिँ स्टार्ट गर्न गइरहेको छु। सबैभन्दा पहिला चाहिँ म स्केलर एन्ड भेक्टर प्रोडक्टको बारेमा चाहिँ भन्न गइरहेको छु है त। स्केलर एन्ड भेक्टर प्रोडक्ट भने चाहिँ के हो सबैभन्दा पहिला त्यो बुझ्नुपर्छ है। मैले चाहिँ यदि स्केलर प्रोडक्टको कुरा गरेँ भने हामीले चाहिँ कस्तोलाई स्केलर प्रोडक्ट भन्ने भन्दाखेरि चाहिँ जसको चाहिँ हामीले क्वान्टिटी फाइन्ड गर्न सक्छौँ। एउटा क्वान्टिटी भन्नुको मतलब म्याग्निच्युड मात्रै हुन्छ है। तपाईँले पनि पहिला पनि पढ्नु भएको होला, हामीले चाहिँ 11 12मा 9 10मा पनि हामीले युज गरेकै टर्म हो स्केलर प्रोडक्ट भनेको चाहिँ। स्केलर प्रोडक्टको के हुन्छ भन्दाखेरि चाहिँ म्याग्निच्युड ओन्ली हुन्छ है, म्याग्निच्युड मात्र हुन्छ है त, म्याग्निच्युड मात्रै हुन्छ स्केलर प्रोडक्टको चाहिँ, जसलाई चाहिँ हामीले डिनोट गर्दाखेरि नर्मल चाहिँ भनौँ न यसरी चाहिँ हामीले ए को म्याग्निच्युडहरू अरू हामीले चाहिँ यसरी बी को म्याग्निच्युडहरू हामीले यसरी गरेर देख्नु भएको होला तपाईँहरूले होइन। त्यसपछि अर्को स्केलर प्रोडक्टलाई हामीले चाहिँ डट प्रोडक्ट पनि भन्छौँ, डट प्रोडक्ट पनि भनिरहन्छौँ। अब हामीले चाहिँ स्केलर प्रोडक्टमा कहिलेकाहीँ चाहिँ क्वेसनमा के सोधिरहन्छ भने find the angle between two vectors भनेर चाहिँ होइन, हाम्रो स्केलर प्रोडक्टको टर्ममा चाहिँ एबीलाई दिएर चाहिँ त्यसरी एङ्गल निकाल पनि भनेको हुन्छ। त्यसको लागि हामीले ए के पनि गर्नु पर्दैन धेरै कुराहरू चाहिँ, जस्तो ए भेक्टर डट बी भेक्टरको चाहिँ यदि हामीले स्केलर प्रोडक्ट निकाल्दाखेरि के हुन्छ भन्नुहोस् त, एबी कस थिटा हुन्छ नि त होइन। हो, एबी कस थिटा हुन्छ हामीलाई थाहा भयो भने चाहिँ के गर्छौँ भने झन् तपाईँलाई ए भेक्टर बी भेक्टर निकाल्छौँ, एबी भनेको चाहिँ यसरी मोडुलसमा पनि देखाउन मिल्छ है, यसलाई चाहिँ मोडुलसमा पनि देखाउन मिल्छ र यसरी एबी कस थिटा पनि लेख्न मिल्छ। अरू भनौँ न यसरी पनि लेख्न मिल्छ। सो यो चाहिँ नझुक्ने होला। यसरी चाहिँ हामीले ठिटाको टर्ममा चाहिँ एन्सर निकाल्न सक्छौँ है त। यो भनेको स्केलर प्रोडक्ट हो। अब स्केलर प्रोडक्टको चाहिँ हामीले यदि भनौँ न एप्लिकेसन्सहरू अथवा प्रोपर्टीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो हामीले यहाँ बुझ्नुपर्ने कुरा I dot आईको भ्यालु कति हुन्छ, जे डट जेको भ्यालु कति हुन्छ र के डट के को भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ के भेक्टर डट के भेक्टरको भ्यालु चाहिँ भनौँ न सबै यो भेक्टर प्रोडक्टहरू है। आइजे के भनेको चाहिँ युनिट भेक्टरहरू, यसको भ्यालु चाहिँ 1 हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ होइन। स्केलर प्रोडक्टमा यदि सेम भेक्टरहरूको चाहिँ यदि डट प्रोडक्ट निकाल्छौँ भने त्यसको भ्यालु जहिले पनि 1 हुन्छ। त्यही भएर चाहिँ म्याग्निच्युड अन्ली भन्नुको कारण म्याग्निच्युडको मतलब 1 है। स्केलर प्रोडक्टमा जहिले पनि हाम्रो एउटा दुईवटा भेक्टर बिचको चाहिँ डट प्रोडक्ट निकाल्यौँ भने त्यसको भ्यालु जहिले पनि 1 आउँछ। र बाँकी चाहिँ जस्तो तपाईँहरूको भनौँ न I dot जे भयो, त्यसपछि गएर चाहिँ जे डट के भयो, त्यसपछि गएर के डट I भयो, यस्तो टर्महरू आउँछ भने यसको भ्यालु चाहिँ 0 हुन्छ है। यति कुरा चाहिँ अहिले थाहा पाइराखौँ। बाँकी कुराहरू थाहा पाउनुपर्ने कुरा यदि आएछ भने चाहिँ हामी त्यतिखेर नै हामीले यो कुराहरू चाहिँ भन्नेछौँ ल, त्यतिखेर चाहिँ एक्सप्लेन गर्छु म। सो यो चाहिँ हाम्रो ओभरअल थियो स्केलर प्रोडक्ट है त। अब अर्को कुरा छ हाम्रो भेक्टर प्रोडक्ट है, अर्को भेक्टर प्रोडक्ट। ओके, अब यो भेक्टर प्रोडक्ट भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ है त। अघि के भनेको थिएँ मैले स्केलर प्रोडक्ट, स्केलर प्रोडक्टको चाहिँ म्याग्निच्युड मात्र हुन्छ होइन, तर भेक्टर प्रोडक्टको के हुन्छ भने बोथ म्याग्निच्युड एन्ड डिरेक्सन है, म्याग्निच्युड एन्ड डिरेक्सन है त। म्याग्निच्युड र डिरेक्सन दुइटै हुन्छ भने त्यसलाई हामीले चाहिँ के भन्छ भेक्टर प्रोडक्ट भन्छौँ। यसलाई अल्सो नोन एज हामीले क्रस प्रोडक्ट पनि भन्छौँ। यो कुराहरू हामीले थाहा भएकै कुरा हो, त्यही पनि मैले एकचोटि एक्सप्लेन गरिदिएको छु। क्रस प्रोडक्ट भन्छौँ। अर्को चाहिँ यसलाई चाहिँ हामीले यदि यसको एङ्गल बिट्विन टु भेक्टर्स भनेर चाहिँ कहिलेकाहीँ सोधिरहेको हुन्छ भने त्यतिखेर चाहिँ हामीले ए क्रस बी निकाल्नु पर्ने हुन्छ। ए क्रस बीको भ्यालु भनेको चाहिँ ए को मोडुलस बीको modulus sine theta n cap भनेर छ है। अब यो एन क्याप भनेको के हो भन्ने कुरा होला नि। एन क्याप भनेको चाहिँ नर्मल भेक्टर हो है त, नर्मल भेक्टर्स। अथवा यसलाई चाहिँ तपाईँहरूले सिम्पल नर्मल भेक्टर कसरी फाइन्ड गर्न सकिन्छ भने यहीँनिर लेखिदिन्छु म। एन क्याप आयो भने एन क्यापलाई चाहिँ हामीले एन भेक्टर अपन चाहिँ ए मोडुलस अफ एन भेक्टर गरेर चाहिँ हामीले यसरी नर्मल भेक्टर फाइन्ड गर्न सक्छौँ है। यो चाहिँ हाम्रो चाहिँ भेक्टर प्रोडक्ट। अब यसको चाहिँ प्रोपर्टीको कुरा गर्नुपर्दा जहिले पनि I cross I आयो, सेम भेक्टरको यदि क्रस प्रोडक्ट गर्दैछौँ भने चाहिँ त्यसको भ्यालु चाहिँ कति हुन्छ, जहिले पनि 0 हुन्छ है। यो सबै भेक्टर हो, नझुकिनु होला। मैले भेक्टरको कहिलेकाहीँ माथिको त्यो नोटेसनहरू दिन पनि बिर्सिरहेको पनि हुनसक्छु। सो यो जहिले पनि भेक्टर हुन्छ भन्ने कुरा बुझ्नु होला, किन भन्दा हामीले भेक्टर अल्जेब्रा पढिरहेछौँ भने चाहिँ जहिले पनि यो माथिको चाहिँ नोटेसनहरू भेक्टर फर्ममा हुन्छ कि चाहिँ हाम्रो युनिट भेक्टरको फर्ममा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। यो थियो हाम्रो चाहिँ भेक्टर प्रोडक्ट है। अब मेरो यदि यो नआएर चाहिँ के आयो ल, मानौँ I cross जे आयो होइन, अर्को चाहिँ भनौँ न जे क्रस के आयो, अनि अर्को चाहिँ के आयो भन्दाखेरि चाहिँ यहाँनिर जस्तो के क्रस I आयो अरे। अब यसको भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरा थाहा पाउनुको लागि हामीले सिधै एउटा के गर्छौँ भने क्लकवाइज डिरेक्सनमा एउटा साइक्लिक अर्डर लिन्छौँ। त्यसमा चाहिँ हामीले के गर्छौँ भने आई राख्छौँ, जे राख्छौँ, के राख्छौँ। अब यहाँ हेर्नुहोस् त, I vector, जे भेक्टर र के भेक्टर राखिरहँदाखेरि आई र जे हाम्रो चाहिँ क्लकवाइज डिरेक्सनमा गइरहेछ र हामीले आई र जेलाई नै मल्टिप्लाई गरेर आउँछ भने I cross जे गर्दाखेरि के भयो, हाम्रो I cross जेको भ्यालु कति हुन्छ भन्दाखेरि चाहिँ के आइरहेछ भनेपछि के आउँदो रहेछ है। अनि त्यसपछि हेर्नुहोस् त, अब मैले जे क्रस के निकाल्दैछु, जे क्रस के भनेको कति छ, आई छ, आई हुँदो रहेछ। यदि के क्रस जे निकाल्नु पऱ्यो अरे, के क्रस जेको भ्यालु कति भयो, जे सरी के क्रस आईको भ्यालु, के क्रस आईको भ्यालु कति भयो, जे भयो, जे हुँदो रहेछ। यदि यो नभएर चाहिँ मेरो के भयो भने, ल तपाईँहरूलाई म अर्को साइन पेन युज गरेर लेखिदिन्छु। यदि यो भएन अरे मानौँ होइन, मैले चाहिँ के निकाल्नु पर्ने, अहिले त हामी चाहिँ ए डिरेक्सनमा घुमिरहेछौँ नि त होइन, क्लकवाइज डिरेक्सनमा घुमिरहेछौँ। यदि होइन मैले एन्टी क्लकवाइज डिरेक्सनमा यसरी जानु पऱ्यो अरे, जस्तो हेर्नुहोस् त, अब I cross के जानु पर्ला, I cross के भनेको हामीले उल्टो दिशामा गयौँ नि त होइन, किन भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो दिएको डिरेक्सन चाहिँ हाम्रो क्लकवाइज डिरेक्सनमा छ, तर हामी चाहिँ कुन डिरेक्सनमा गइरहेछौँ भन्दा एन्टी क्लकवाइज डिरेक्सनमा गइरहेछौँ। एन्टी क्लकवाइजमा गइरहेछौँ भने I cross जेको भ्यालु कति हुन्छ, I cross के को भ्यालु माइनस जे हुने भयो। बुझिरहनु भएको छ नि, जहाँसम्म बुझिरहनु होला जस्तो लागिरहेछ मलाई, फेरि पनि भनिदिन्छु म। जस्तो हामी चाहिँ गइरहेछौँ एन्टी क्लकवाइजमा, हामी एन्टी क्लकवाइजमा गयौँ, तर हामीले चाहिँ डिरेक्सन कुन सपोज गरेका छौँ, क्लकवाइज डिरेक्सन सपोज गरिरहेछौँ भनेपछि अब जस्तो के क्रस जेको भ्यालु कति हुन्छ हेर्नुहोस् त, हामी यताबाट आइरहेछौँ नि त, के क्रस जे, के क्रस जेको भ्यालु कति भयो, हामी चाहिँ एन्टी क्लकवाइजमा आयौँ, तर डिरेक्सन चाहिँ क्लकवाइजमा छ भने अपोजिट डिरेक्सनमा, अपोजिट डिरेक्सन हुँदाखेरि चाहिँ के भयो, माइनस आउने भयो। हेर्नुहोस् त, के क्रस जेको भ्यालु निकाल्दाखेरि कति भयो, माइनस I भयो। ल त्यसरी भन्नुहोस् त, जस्तो मैले जे क्रस आईको भ्यालु निकालेँ अरे, हेर्नुहोस् त, जे क्रस आईको भ्यालु निकालेँ, जे क्रस आईको भ्यालु कति हुन्छ, जे क्रस I भनेको हाम्रो डिरेक्सन चाहिँ क्लकवाइजमा छ, हामी कहीँ एन्टी क्लकवाइजमा गइरहेछौँ भनेपछि यसको भ्यालु कति भयो, माइनस के हुने भयो।
यो कुरा चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। र फेरि एकचोटि भनिदिन्छु म, जस्तो हाम्रो चाहिँ प्रोपर्टीको कुरा गर्नुभयो जस्तो हेर्नुहोस् त, हामीले चाहिँ क्लकवाइज हामीले डिरेक्सन हामीले सपोज गरेका छौँ। अनि हामीले सुरुमा चाहिँ क्लकवाइजमै गइरहेको थियौँ नि है, यसरी क्लकवाइजमा गइरहेको थियौँ नि, I cross जेको भ्यालु, I cross जे भनेको हेर्नुहोस् त हाम्रो डिरेक्सन पनि क्लकवाइजमा छ, हामी गएको पनि क्लकवाइजमा छौँ भनेपछि सेम डिरेक्सनमा छ, हामी पनि सेम तरिकाले गरेका छौँ भनेपछि के भयो, त्यसको भ्यालु चाहिँ के भयो भनेपछि नेगेटिभ हुँदैन है। यदि हामीले सपोज गरेको डिरेक्सन र हामी गएको डिरेक्सन एउटै छ भने नेगेटिभ हुँदैन। यदि हामीले सपोज गरेको डिरेक्सन र हामी गएको डिरेक्सन चाहिँ अपोजिट हुन्छ भने चाहिँ हाम्रो के हुन्छ, यहाँ चाहिँ नेगेटिभ आउँछ है त। यति कुरा बुझ्नुभयो भने लगभग लगभग स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्टको कुराहरू चाहिँ अल अबाउट यति नै हो है, हामीले बुझ्नुपर्ने चाहिँ बाँकी कुराहरू आउँदै गर्छ है।